Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Properties of determinant सकिसक्यो। अब प्रोपर्टिजहरू सकिसकेपछि, प्रोपर्टिजहरूलाई राम्रोसँग बुझेपछि बल्ल हामी एक्सर्साइज सुरु गर्दैछौँ। एक्सर्साइजको फर्स्ट क्वेसन मैले लिएको छु, सल्भ फर एक्स, एक्सको भ्यालु निकाल्ने हो। एउटा डिटर्मिनान्ट दिएको छ, 2 बाई 2 को डिटर्मिनान्ट, त्यसको भ्यालु 0 दिएको छ, यसलाई सल्भ गरेर एक्सको भ्यालु निकाल्ने हो। र अर्कोमा चाहिँ 3 बाई 3 को डिटर्मिनान्ट छ, त्यसको भ्यालु पनि 0 दिएको छ, यसलाई सल्भ गरेर एक्सको भ्यालु निकाल्ने हो। एकदम इजी क्वेसन छ। क्वेसन नम्बर ए हेरौँ, के दिएको छ? Determinant of 5 minus 6 x minus 2 अनि 3 is equal to 0। त यो 2 बाई 2 को डिटर्मिनान्ट हो। त सिधै हामी के गर्छौँ? क्रस मल्टिप्लाई गर्छौँ। त क्रस मल्टिप्लाई गरौँ, 5 इन्टु 3 15, माइनस फर्मुलाको, माइनस फर्मुलाको अनि माइनस 6 इन्टु this. त माइनस 6ले गर्दाखेरि यो प्लस भयो हैन, प्लस भयो अनि 6ले मल्टिप्लाई गरिदिउँ। मल्टिप्लाई गर्दा त 6 इन्टु एक्स यो भयो 6x minus 6 into 2 यो भयो 12 is equal to 0। र यसलाई सल्भ गरौँ, 6x is equal to कति भयो त? 15 माइनस 12 भयो 3, 3 उता जान्छ minus 3, and this implies x is equal to minus 1 by 2 and that is answer. ठिक छ, एकदम इजी क्वेसन। हामीले यसरी मल्टिप्लाई गरेर माइनस दिन्छौँ, त्यसपछि यसरी मल्टिप्लाई गर्छौँ अनि त्यो माइनस माइनस प्लस भयो, 6 इन्टु एक्स 6x अनि माइनस 2 इन्टु 6 माइनस 12 भयो, 15 माइनस 12 भयो 3, 3 जान्छ राइट साइडमा माइनस 3 अनि माइनस 3 डिभाइड बाई 6 भनेपछि एक्सको भ्यालु माइनस 1 बाई 2 भयो। क्लियर? नेक्स्ट क्वेसन बी नम्बरमा हेरौँ। बी नम्बरमा के दिएको छ? डिटर्मिनान्ट छ x 3 3 2 3 x अनि 2 3 3। यो डिटर्मिनान्टको भ्यालु पनि 0 दिएको छ। यसलाई हामीले के गर्छौँ? यसलाई सिधै एक्सपान्सन गर्नु हुँदैन है, सिधै एक्सपान्सन गरिदिने होइन। पहिला हेर्ने कि एउटा कलमबाट अर्को कलम घटाउँदाखेरि 0 हुन्छ कि हुँदैन, किनकि हामीसँग प्रोपर्टी छ, दुईटा रोलाई जोड्न सकिन्छ, एउटा रोबाट अर्को रो घटाउन सकिन्छ, हामीसँग त्यस्तो प्रोपर्टी छ। त पहिला केही जिरोहरू आउनु पर्यो अनि जति धेरै जिरो हुन्छ त्यसको एक्सपान्सन त्यति नै इजी हुन्छ। त यहाँनिर राम्रोसँग हेर, यो जुन सेकेन्ड कलम छ नि, यो सेकेन्ड कलमबाट यदि मैले यो थर्ड कलम माइनस गरिदिएँ भने, सेकेन्ड कलमबाट थर्ड कलम माइनस गरिदिएँ भने हेर 3 माइनस 3 यहाँनिर 0 हुन्छ। यहाँनिर के हुन्छ? 3 माइनस एक्स, यहाँनिर के हुन्छ? 3 माइनस 3 0, भनेपछि दुईटा 0 आउँछ। अनि यो कलममा हामी एक्सपान्सन गरिदिएपछि एकदम यसको एक्सपान्सन एकदम इजी हुन्छ है। यहाँनिर हामीले त्यो सोच्नुपर्छ कि कुन कलमबाट कुन कलम घटाउँदाखेरि 0 आउँछ। त यहाँनिर यसरी सोच्ने, यहाँ 3 छ, यहाँ पनि 3 छ। जब हामी यो सेकेन्ड कलमबाट थर्ड कलम माइनस गर्छौँ नि, त यो माइनस यो यहाँ 0 हुन्छ, यहाँनिर हुन्छ 3 माइनस एक्स, यहाँनिर हुन्छ 3 माइनस 3 0। अब यसरी गर्न पाउँछ कि पाउँदैन? त पाउँछौँ। हामीले प्रोपर्टिजमा पढेका छौँ कि एउटा कलमलाई कुनै नम्बरले मल्टिप्लाई गरेर अर्कोमा जोड्न सकिन्छ, एउटा कलमलाई कुनै पनि कन्सटेन्टले मल्टिप्लाई गरेर अर्को कलममा जोड्न सकिन्छ। त हामीले यहाँबाट यो घटाउनुको मतलब के हो कि यो कलमलाई माइनस 1ले मल्टिप्लाई गर्दैछौँ र यसमा लगेर जोड्दैछौँ। अब 3ले माइनस 1ले मल्टिप्लाई गर्दा माइनस 3, अब यसमा लगेर जोडेपछि 0 हुन्छ कि हुँदैन? हुन्छ। यहाँनिर माइनस एक्स, यसमा जोडेपछि 3 माइनस एक्स, यसमा माइनस 3, यसमा लगेर जोडेपछि 0 भयो। त त्यही प्रोपर्टिज हो। प्रोपर्टिज नम्बर 6मा सायद पढेको हामीले कि एउटा कलमलाई कुनै पनि नम्बरले मल्टिप्लाई गरेर अर्कोमा जोड्न घटाउन सकिन्छ। त हामीले यहाँनिर त्यही प्रोपर्टिज युज गर्दैछौँ। त हामीले खास के गर्दैछौँ, त्यो कुरालाई सिम्बलमा लेख्ने। यहाँ आएर राम्रोसँग C2 minus C3 गर्दैछौँ, सेकेन्ड कलम माइनस थर्ड कलम। त कलमबाट कलम कसरी घटाउने? यहाँ आएर राम्रोसँग मानौ यो सेकेन्ड कलम यो थर्ड कलम हो, यो कलमबाट यो हामीले माइनस गर्दैछौँ। त यसको कोरस्पोन्डिङ एलिमेन्टबाट यसको कोरस्पोन्डिङ एलिमेन्टलाई घटाउने, यानि यहाँबाट यो माइनस हुन्छ, यो माइनस यो, अनि यहाँबाट यो माइनस हुन्छ, अनि यहाँबाट यो माइनस हुन्छ।
त्यो हो column C2 minus column C3। अनि C2 minus C3 गएर लेख्ने कहाँ त? सेकेन्ड कलममा। त हामी यसलाई यसरी लेख्छौँ, C2 अनि एरो दिने C2 minus C3। यो सिम्बलको मिनिङ के हो कि सेकेन्ड कलमबाट थर्ड कलम माइनस गरेर जति आउँछ त्यसलाई लेख्ने कहाँ त? सेकेन्ड कलममा, सेकेन्ड कलममा लेख्ने। अथवा यसलाई हामी यसरी पनि भन्छौँ, second column is going to be changed, second column is going to be changed how? The second column minus third column. मतलब हामीले यो सेकेन्ड कलमलाई चेन्ज गर्दैछौँ कसरी? सेकेन्डबाट थर्डलाई माइनस गरेर, ठिक छ। जस्तै भनौँ न यो सेकेन्ड कलम भयो, यहाँबाट यो माइनस गर्यो त कति आयो? 0। यहाँबाट यो माइनस गर्यो कति आयो? 3 minus x। यहाँबाट यो माइनस गर्यो कति आयो? 0। अब यिनीहरूलाई लेख्ने कहाँ त? सेकेन्ड कलममा लेख्न सकिन्छ, थर्ड कलममा पनि लेख्न सकिन्छ, कुनै एक ठाउँमा लेख्ने है, कुनै एक ठाउँमा लेख्ने। त जेनरली के हुन्छ, जेनरली कि सेकेन्ड कलमबाट थर्ड कलम घटाउँदाखेरि जुन कलमबाट घटाउँछ नि त्यो आएको रिजल्टलाई त्यही कलममा लेख्ने, यानि सेकेन्ड कलममै लेख्ने। हामीले यसरी पनि गर्न सक्थ्यौँ, थर्डबाट यो सेकेन्ड पनि माइनस गर्न सक्थ्यौँ, 3 माइनस 3 यहाँ 0 हुन्थ्यो, एक्स माइनस 3 यहाँ 3 माइनस 3 0 हुन्थ्यो, त्यो पनि हुन्छ। बुझिरहेछौ? फेरि सुन, सेकेन्ड कलमबाट थर्ड कलम माइनस गर्दाखेरि यिनीहरू आउँछ, यिनीहरूलाई जहाँ पनि लेख्न सकिन्छ, सेकेन्ड कलममा लेख या थर्ड कलममा लेख, कुनै एउटालाई चेन्ज गर्ने। त यहाँनिर मैले के लेखेको छु? C2। त यसको मतलब हो C2 is going to be changed, कसरी? C2 minus C3। त यसको मतलब भयो स्टुडेन्ट्स है, यसको मतलब भयो कि फर्स्ट कलमलाई केही पनि चेन्ज हुँदैन, फर्स्ट कलम जस्ताको त्यस्तै हो, यहाँनिर चेन्ज हुन्छ सेकेन्ड कलम। ल 3 माइनस 3 यहाँनिर डाइरेक्ट लेख्ने 0, 3 माइनस एक्स यहाँनिर के आयो? 3 माइनस एक्स, यहाँनिर के आयो? 3 माइनस 3 0। त हेर सेकेन्ड कलम चेन्ज भयो, पहिलाको सेकेन्ड कलम हेर र अहिलेको सेकेन्ड कलम हेर, चेन्ज भएको छ कि छैन? छ। त्यही हो, C2 is changed, कसरी? C2 minus C3। अनि थर्ड कलम नो चेन्ज, जस्ताको त्यस्तै, बुझ्यो? यो हो C2 minus C3। यहाँबाट यसलाई माइनस गऱ्यौँ त यसबाट यो माइनस गरेर यहाँ लेख्यौँ, यसबाट यो माइनस गरेर यहाँ लेख्यौँ र यसबाट यो माइनस गरेर यहाँ लेख्यौँ, ठिक छ। अब यसरी गर्दाखेरि फाइदा के भयो त? यो सेकेन्ड कलममा दुईटा 0 आयो। अब हामी यसलाई एक्सपान्सन गर्छौँ र एक्सपान्सन गरेपछि यक्सको भ्यालु आउँछ। त यता साइडमा लेखौँ है त, यहाँनिर ल यतातिर लेखौँ। के गर्ने? एक्सपान्डिङ। कहाँ एक्सपान्डिङ गर्ने? एक्सपान्डिङ एलोङ C2। हामीले जुनसुकै कलम जुनसुकै रोमा एक्सपान्सन गर्न सक्छौँ। त हामीले यो C2लाई चुज गर्दैछौँ है त। किन C2लाई चुज गर्दैछौँ? किनकि यसमा दुईटा जिरो छ त्यस कारणले। अब सेकेन्ड कलममा एक्सपान्सन गरेपछि थाहा छ यो माइनसको ठाउँ हो, यो प्लस, यो माइनस, यो माइनसको ठाउँ हो, यो प्लसको ठाउँ हो, यो माइनसको ठाउँ हो, ठिक छ। सेकेन्ड कलम त सुरुमै के आउँछ त? माइनस अनि जिरो। अब जिरो यहाँनिर भएको हुनाले यो डिटर्मिनान्टभित्र केही पनि लेख्नु परेन किनकि जिरो भइहाल्छ। त्यसपछि plus 3 minus x, 3 minus x अनि डिटर्मिनान्ट। अब 3 माइनस एक्स कहाँ छ? सेकेन्ड रो सेकेन्ड कलम, यो र यो हट्यो, एक्स 3 2 3, ठिक छ, एक्स 3 2 3 अनि फेरि माइनस हुन्छ, माइनस 0। अब जिरोको लागि केही लेख्नुपर्छ त? पर्दैन। यही त हो एक्सपान्सनको नियम, थाहा छैन अगाडिको भिडियोहरू हेर्ने। एन्ड this equal to यहाँ हेर 3 माइनस एक्स आयो, एकछिन यसलाई इम्प्लाइज दिउँ है, इम्प्लाइज, अनि राइट साइडमा जिरो छ नि त, यो राइट साइडमा जिरो छ, इम्प्लाइज, अनि यो के भयो त? 3 minus x, cross multiply गर, 3x minus 6, 3x minus 6 equal to 0। अब हामीले फ्याक्टराइज गर्नै परेन, यसलाई जिरो गर्दाखेरि एक्सको भ्यालु 3 आउँछ अनि यसलाई जिरो गर्दाखेरि एक्सको भ्यालु आउँछ 6/3 हैन, 6/3 भनेपछि 2 आउँछ एन्ड that is answer. हामीले चाहेको भए सिधै हामीले एक्सपान्सन गर्न सक्थ्यौँ फर्स्ट रोमा अथवा फर्स्ट कलममा, तर हामीले त्यस्तो गरेनौँ। किन? हामीले हेऱ्यौँ कि यो र यो सेम छ, यहाँबाट यो हटाइदिँदाखेरि यहाँ जिरो हुन्छ, यहाँबाट यो माइनस गर्दाखेरि है, यसलाई यहाँ लगेर माइनस गर्दाखेरि यहाँ 0 हुन्छ। दुईवटा 0 भएपछि के भयो त? एक्सपान्सन एकदम इजी भयो। त सेकेन्ड कलमलाई किन चुज गर्यो एक्सपान्सनको लागि? यसमा दुईवटा 0 छ, त्यो 0को लागि लेख्नै परेन हेर। अनि साइन एकदम ख्याल गर्ने, यो माइनस प्लस माइनस, त यसको लागि लेख्नै परेन, यसको लागि लेख्नै परेन, खालि यसको लागि लेख्नु पर्यो। कसरी लेख्यौँ त? यो रो हट्यो, यो कलम हट्यो, x 3 2 3 and that is answer. ठिक छ। अब अर्को टाइपको क्वेसनमा जाउँ, एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू अब। ओके स्टुडेन्ट्स, अब अर्को टाइपको क्वेसन हेरौँ। Without expanding the determinants so that the value of each determinant is 0। यो 2 नम्बरको म केही क्वेसन्सहरू गर्छु र क्वेसनले के भनेको छ कि डिटर्मिनान्टलाई एक्सपान्सन गर्न पाउँदैनौँ, एक्सपान्सन नगरिकन सो गर कि यो डिटर्मिनान्टको भ्यालु 0 हुन्छ। अनि क्वेसन नम्बर 2मा म जति पनि डिटर्मिनान्टहरू यहाँ क्वेसनमा दिन्छु त त्यही बुझ्ने कि त्यसको भ्यालु 0 प्रुफ गर्नु छ, तर एक्सपान्डिङ गर्नु छैन। एक्सपान्डिङ नगर्नुको मतलब हामीले स्यारस रुल पनि युज गर्न पाउँदैनौँ। ठिक छ, स्यारस रुल पनि युज गर्न पाउँदैनौँ, त खालि प्रोपर्टिजलाई युज गर्ने। त प्रोपर्टिजमा हामीले दुईवटा प्रोपर्टिज पढेका छौँ कि दुईवटा रोहरू सेम भयो भने त्यस्तो डिटर्मिनान्टको भ्यालु 0 हुन्छ, अथवा दुईवटा कलम्सहरूको इलिमेन्ट्सहरू सेम भयो भने त्यस्तो डिटर्मिनान्टको भ्यालु 0 हुन्छ। एउटा प्रोपर्टिज यो हो। र अर्को प्रोपर्टिजमा हामी पढेका थियौँ कि एउटै रोका सबै मेम्बरहरू अथवा एउटै कलमका सबै मेम्बरहरू 0 भयो भने त्यस्तो डिटर्मिनान्टको भ्यालु पनि 0 हुन्छ। त यो जुन क्वेसन छ हेरौँ, यसको सोल्युसन। क्वेसन यही भयो, म क्वेसन सार्दैन, सिधै डाइरेक्ट यहाँ हेर। अब कुनै हेर्दाखेरि के दुईवटा रो सेम देखियो? छैन। दुईवटा कलम सेम छ? छैन। अब कसरी सेम बनाउने त? पहिला कुरा हेर्ने कि कमन छ कि छैन। त 5 त यहाँ कमन छ? छैन। 5 यसमा कमन छ तर यसमा कमन छैन, यसमा कमन छैन। यहाँनिर छ, यो थर्ड रोमा हेर, के थर्ड कलममा हेर 3 कमन छ। त हामीसँग प्रोपर्टी छ कि एउटै कलमका सबै मेम्बरमा कुनै इलिमेन्ट कमन छ भने त्यसलाई बाहिर निकाल्न सकिन्छ। भनेपछि यहाँबाट 3 कमन तानिदियो, कहाँबाट? थर्ड कलमबाट। Taking common 3 from third column. त थर्ड कलमको तिनटै इलिमेन्टबाट कमन तान्ने। त यहाँबाट 3 कमन लिएपछि यहाँ 5 भयो, यहाँ 1 भयो, यहाँ कति भयो? -6। ठिक छ। त हामीले 3 कमन तान्यौँ। अब 3 कमन तानेपछि हेर हामीले कहाँबाट कमन लियौँ? थर्ड कलमबाट। त यसलाई र यसलाई जस्ताको त्यस्तै सार्ने हो, 5 1 -6 अनि 3 -5 0, अनि यहाँबाट कमन लिँदैछौँ त यो भयो 5, अनि त्यसपछि यो भयो 1, ठिक छ, अनि यो भयो -6। त तिमीहरू आफै बुझ कि 3 कहाँबाट आयो त यहाँबाट कमन तान्यौँ, यहाँबाट, यहाँबाट, एउटै कलमबाट कमन तान्ने हो, सबैबाट कमन हुँदैन। ओके, एउटै कलमबाट अथवा एउटै रोबाट। अब कमन लिएपछि के फाइदा भयो त? यहाँ हेर, यो के हो? फर्स्ट कलम, यो के हो? Third column. First कलमका र थर्ड कलमका कोरेस्पोन्डिङ इलिमेन्ट सेम भयो कि नै? 5 त यो पनि 5, 1 त यो पनि 1, -6 त यो पनि -6। भनेपछि हेर्दाखेरि थाहा भयो कि फर्स्ट कलम र थर्ड कलम सेम छ, त यो डिटर्मिनान्टको भ्यालु 0 भयो। किन 0 भयो त? Because first column equal to third column and 3 into 0 0। ठिक छ, त 0 प्रुभ भयो। ओके, नेक्स्ट क्वेसनमा जाउँ। सेकेन्ड क्वेसन नम्बर बी हेरौँ त। Okay friends, question number B र सी हेरौँ। यो मैले ओल्ड is गोल्डबाट लिएको क्वेसन छ। 2071 को डीमा यस्तै सोधेको छ, prove that its value is 0। यहाँ हेर, राइट साइडमा 0 दिएको छ। यसरी सोधेको छ, prove that the value of this determinant is 0 र यसको पनि 0 देखाउनु छ। यो 2073। अब यो क्वेसनमा केही फरक नै छैन, सिम्बलहरू मात्रै फरक छ र कलम र रोको ठाउँ चेन्ज छ। जस्तै यहाँ के छ, y plus z yz, z plus x zx, x plus y xy। त यहाँ पनि त्यस्तै छ, बी र C B plus C, C र ए सी प्लस ए, ए र बी ए प्लस बी। त एउटै क्वेसन छ। ठिक छ, त बी नम्बर म गर्छु सोल्युसन। कसको त? यो बी नम्बरको सोल्युसन हेर। What is left hand side? Left hand side लेखौँ पहिला, y plus z Z plus x, x plus y, ठिक, त्यसपछि वाई, त्यसपछि जेड, जेड एक्स अनि Z, sorry x y, x y। यो भयो हाम्रो लेफ्ट ह्यान्ड साइड। के गर्ने हेर, जिरो देखाउनको लागि दुईवटा कलम सेम हुनु पर्यो र दुईवटा रो सेम हुनु पर्यो, तर हेर्दाखेरि त सेम छैन। त के गर्ने? एउटा उपाय त यस्तो छ, यो जुन फर्स्ट कलम छ, यो फर्स्ट कलम है, y plus z, z plus x, x plus y, यसमा हामीले के गरौँ, यो जुन वाइ जेड एक्स छ नि, यो सेकेन्ड कलम र यो जुन थर्ड कलम छ नि, यो दुईटालाई जोडेर यसबाट माइनस गरिदिने। राम्रोसँग हेर, वाइ प्लस जेड छ, यसबाट यो पनि माइनस गरिदिने, यो पनि माइनस गरिदिने, त यहाँनिर कति आउँछ? जिरो आउँछ कि आउँदैन? आउँछ। जेड प्लस एक्स छ, यहाँबाट यो पनि माइनस गरिदिने, यो पनि माइनस गरिदिने, त यहाँ कति आउँछ? जिरो। यहाँबाट यो दुईटा माइनस गरिदिने, जिरो आउँछ। यसो त गर्न पाउँछ नि हामीले, वास्तवमा गर्दैछौँ के त, फर्स्ट कलम है, हेर राम्रोसँग हेर, फर्स्ट कलमबाट सेकेन्ड कलम पनि माइनस गर्छु र थर्ड कलम पनि माइनस गर्छु, र माइनस गरेर लेख्ने कहाँ त? फर्स्ट कलममा। त C1 is going to be changed how? C1 minus C2 minus C3। त राम्रोसँग बुझ, यो जुन फर्स्ट कलम छ, यो फर्स्ट कलम छ, यसबाट यो पनि माइनस गर्ने, यो पनि माइनस गर्ने, किनकि हामी यसरी कलमबाट यसलाई र यसलाई माइनस गर्दैछौँ। त यो इलिमेन्टबाट यो माइनस हुन्छ, यो माइनस हुन्छ, यो इलिमेन्टबाट यो र यो माइनस हुन्छ, यो इलिमेन्टबाट यो र यो माइनस हुन्छ, ठिक छ। त त्यसलाई हामी सिम्बलमा लेख्यौँ C1 minus C2 minus C3। त what we get त्यहाँ लेखौँ is equal to यो भयो है। हामीले के गर्दैछौँ त्यो हामी यहाँनिर लेख्यौँ। त म तिमीलाई गरेर देखाउँछु हेर, वाइ प्लस जेड छ अलरेडी, यहाँबाट यसलाई माइनस गऱ्यौँ माइनस वाइ, यहाँबाट यसलाई पनि माइनस गऱ्यौँ माइनस जेड, ठिक। यहाँ त्यसपछि के छ? जेड प्लस एक्स, यहाँबाट यो पनि माइनस, यो पनि minus, minus z minus x, यहाँनिर के छ? एक्स प्लस वाई, त्यसपछि यो पनि माइनस, यो पनि minus, minus x minus y। त हेर फर्स्ट कलम चेन्ज भइसक्यो, यहाँ हेर र यसमा हेर, फर्स्ट कलम चेन्ज छ, यसको मतलब सेकेन्ड कलम र थर्ड कलम जस्ताको त्यस्तै Y Z X Z X Y। Second र थर्डलाई चेन्ज गर्ने होइन, यहाँनिर हामी लेखिसकेका छौँ C1 is going to be changed। त यो पनि प्रोपर्टिज हो है, हामी एउटै कलमबाट दुईटै कलम घटाउन सक्छौँ, एउटा कलममा दुईवटा कलम जोड्न सक्छौँ है। यो सबै प्रोपर्टिज नम्बर 6 हो यो। अब फाइदा के भयो त हेर, Y Y cancel, Y Y cancel, Z Z cancel, Z Z cancel, X X cancel, X X X cancel, Y Y cancel, भनेपछि यो पहिलो कलमको सबै इलिमेन्ट के आयो त? जिरो आयो। अनि यहाँनिर के छ? Y Z X Z X Y। अनि हामीसँग प्रोपर्टी छ कि एउटै कलमका सबै मेम्बरहरू जिरो भयो भने त्यस्तो डिटर्मिनान्टको भ्यालु जिरो हुन्छ। प्रुभड। हेर कति इजी क्वेसन छ। अब यो क्वेसन नम्बर आफै गर, सेम प्रोसेस। यहाँ थर्ड कलममा के छ? बी प्लस सी। त यहाँनिर के गर्ने? थर्ड कलमबाट यसरी थर्ड कलमबाट फर्स्ट कलम घटाउने, सेकेन्ड कलम पनि घटाउने, अनि C3बाट C1 पनि घटाउने, C2 पनि घटाउने, C3बाट C1 पनि घटाउने, C2 पनि घटाउने। भनेपछि यहाँबाट यो पनि माइनस गरेर, यो पनि माइनस गरेर जिरो, यहाँबाट यो र यो माइनस गरेर, यहाँबाट यो र यो माइनस गरेर जिरो आउँछ, ठिक छ। अनि घटाएर कहाँ लेख्ने त? C3मा। C3लाई चेन्ज गरिदेऊ है, C3लाई चेन्ज गरिदेऊ। त I hope तिमीहरू क्वेसन गरिहाल्छौ है। बी र सी भयो। अब क्वेसन नम्बर डीमा जाउँ। Okay student, question number D र ई हेरौँ। यो क्वेसन मैले बुकबाट लिएको छु। फर्स्ट कलममा 1 1 1, त्यसपछि एबिसी अनि B plus C, C plus A, A plus B, यसको भ्यालु जिरो देखाउनु छ है। यो सबै क्वेसन नम्बर 2 को छ है। अनि यो ई नम्बरमा यो चाहिँ क्वेसन सोधेको हुनाले मैले यतातिर के सोधेको छ इक्जाममा म ठ्याक्कै त्यही सारिदिएको छु। Prove that the value of this determinant is zero। अब यो र यो एउटै मेथडमा जान्छ हेर। अब यसमा त सेकेन्ड कलमबाट यो कलम माइनस गर्दाखेरि जिरो हुँदैन, त्यसरी त घटाएर जिरो हुँदैन, यहाँ पनि हुँदैन। त्यसमा एउटा उपाय के छ, राम्रोसँग हेर। यो थर्ड जुन कलम छ नि, थर्ड कलममा यो सेकेन्ड कलम मैले जोड दिने हो भने है, यो कलमलाई लगेर थर्ड कलममा जोड दिने हो भने यो र यो जोडिन्छ, यो र यो जोडिन्छ, यो र यो जोडिन्छ है। कलम जोडेपछि त्यो कलमको करस्पोन्डिङ इलिमेन्ट्सलाई जोड्ने। त सेकेन्ड कलम र थर्ड कलम जोड्दैछु त यसलाई यसमा जोड्ने, यसलाई यसमा जोड्ने, यसलाई यसमा जोड्ने। अब एलाई यसमा लगेर जोड त के आउँछ? A plus B plus C. यसलाई यसमा लगेर जोड के आउँछ? A plus B plus C. यसलाई यसमा लगेर जोड के आउँछ? C plus A plus B भनेको A plus B plus C. भनेपछि सेकेन्ड कलमलाई थर्डमा जोडेपछि त यहाँनिर A plus B plus C हुन्छ, यहाँ पनि A plus B plus C हुन्छ, यहाँ पनि A plus B plus C हुन्छ। अब यो सेम इलिमेन्ट छ, त्यसलाई कमन तानिदिने हो। कमन तानिदिने हो भने यहाँ 1 1 1 हुन्छ, यहाँ पनि 1 1 1 छ। First column third column equal भयो, त्यसैले यसको भ्यालु 0 भइहाल्छ। ठिक छ। भनेपछि गर्ने के हो त? थर्ड कलममा सेकेन्ड कलम जोड्ने हो। यसमा हो, म ई नम्बर गर्छु। यसमा हेर, यो A into B plus C छ। यदि यो एले मल्टिप्लाई गर्यो भने के हुन्छ? एबी प्लस एसी हुन्छ। यहाँ हेर, एबी प्लस के हुन्छ? एसी हुन्छ। यहाँनिर मल्टिप्लाई गरेपछि बिसी प्लस एबी हुन्छ, यहाँ मल्टिप्लाई गर्दाखेरि सिए प्लस बिसी हुन्छ। अब एबी र एसी छ, अब एबी र एसीमा यो जोड दियो भने के हुन्छ? AB plus AC plus BC हुन्छ कि हुँदैन? हुन्छ। अनि यहाँ यसले के दिन्छ? बिसी प्लस एबी दिन्छ, बिसी प्लस एबी दिन्छ, त्यसमा यो जोड्ने त BC plus AB plus CA भनेपछि यही त हो नि। त्यसै गरी यसमा यो जोड्ने त CA plus BC plus AB भनेपछि यही आयो। भनेपछि सेकेन्ड कलमलाई थर्डमा जोडेपछि यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा यही इलिमेन्ट आउँछ, AB plus AC plus BC अथवा AB plus CA plus BC, जे भन एउटै कुरा हो। त्यसपछि सेम भएपछि कमन तानिन्छ, कमन तानेपछि यहाँ 1 1 1 हुन्छ, यहाँ पनि 1 1 1 छ, अनि दुइटै कलम सेम भएपछि के भयो? 0 भयो। ठिक छ। त म क्वेसन नम्बर ई गर्छु, डी नम्बर चाहिँ तिमीहरूको लागि होमवर्क हुन्छ, गरिहाल्छु मजाले। त क्वेसन नम्बर ई को सोल्युसन है त, सोल्युसन कसको? ई को। ल लेफ्ट ह्यान्ड साइडलाई लेखौँ, 1 1 1। हेर बिसी सिए एबी, यहाँनिर मल्टिप्लाई गरेर म लेख्दैछु है, A into B plus C into A, ठिक छ, एबी सिए, अनि बीले मल्टिप्लाई गर बिसी प्लस एबी, सीले मल्टिप्लाई गर CA plus BC, and this is the given determinant. अब यहाँनिर कमन सेन्सले के भन्छ? एबी छ, सिए छ, मतलब बिसी छैन, एसँग बी छ, सीसँग ए छ, तर बीसँग सी छैन, त यो यहाँनिर छ, यसमा ल्याएर जोड्ने। बिसी छ, एबी छ, त्यसमा सिए छैन, त यसमा यसलाई ल्याएर यसमा जोड्ने, यसलाई ल्याएर यसमा जोड्ने। अब यो प्रोसेसलाई हामीले कसरी लेख्छौँ त? यसरी हेर, राम्रोसँग हेर, थर्ड कलममा यसलाई जोड्ने, कसलाई? सेकेन्डलाई, अनि जोडेर लेख्ने कहाँ त? थर्ड कलममा। त थर्ड कलम is changed, यसरी C3 is going to be changed, कसरी त? C3 plus C2, यानि C3 हामीसँग अलरेडी छ, यसमा C2 जोड्ने हो। भनेपछि यो यसमा लगेर यो यसमा गएर जोडिन्छ, यो यसमा गएर जोडिन्छ, यो यसमा गएर जोडिन्छ। ठिक छ स्टुडेन्ट्स? त जोडेपछि के आउँछ यहाँ हेरौँ, is equal to त फर्स्ट कलम जस्ताको त्यस्तै नो चेन्ज, सेकेन्ड कलम जस्ताको त्यस्तै बिसी सिए एबी। अब थर्ड कलम चेन्ज भइहाल्छ, बिसीलाई यसमा लगेर जोडिदियो त के हुन्छ? AB plus BC plus CA, एउटा सिस्टममा लेखौँ, AB plus BC plus CA, सिएलाई यसमा लगेर जोड, त पहिला एबी लेख्छु, त्यसपछि बिसी लेख्छु, त्यसपछि सिए लेख्छु, जसरी लेख फरक पर्दैन। AB plus BC plus CA, एबीलाई यसमा लगेर जोड त यहाँ एबी आयो, बिसी छँदैछ, सिए छँदैछ, त यो के आयो? AB plus BC plus CA. ठिक छ। अब के फाइदा भयो त? कमन आयो, हेर यो यो र यो कमन छ, कमन छ, सबै कहाँ छ? कहाँ छ? थर्ड कलममा। त थर्ड कलमको हरेक इलिमेन्टमा यो कमन छ, त।
त that is taken out. AB plus BC plus सिएलाई बाहिर निकाल्ने, बाहिर निकालेपछि बाँकी भएको लेखौँ। त यो फर्स्ट कलममा त केही चेन्ज भएन, 1 1 1। सेकेन्ड कलममा पनि केही चेन्ज भएन, बिसी सिए अनि एबी। यहाँनिर हेर, यो त बाहिर गइसक्यो त 1, यो त बाहिर गइसक्यो, आई तिनटै बाहिर गयो के त 1 1 1, मतलब यो यो र यो एकैचोटि बाहिर आयो 1 1 1। अब यसरी गर्दाखेरि के फाइदा भयो त हेर, first column third column equal भयो, first column third column equal भयो भनेपछि AB plus BC plus CA into 0। किन 0 भयो त? Because C1 equal to C3 अनि समथिङ इन्टु 0 भनेपछि यसको आन्सर के भयो? 0, प्रुभड। यसरी I hope तिमीहरूले बुझेको होला। अब यो बुझेपछि त यसमा केही छँदै छैन। सेकेन्ड कलमलाई थर्डमा लगेर जोडिदेऊ, यहाँ आउँछ A plus B plus C, A plus B plus C, A plus B plus C, त्यसलाई कमन तानिदिने, यहाँ 1 1 1 1 1 1 0 भइहाल्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। यो भयो ई नम्बर। अब एफ नम्बरमा जाउँ। एफ नम्बरको क्वेसन, यो क्वेसन हेर्नु students, x minus y, y minus z, z minus x, y minus z, z minus x, x minus y, त्यसपछि z minus x, x minus y, y minus z, यसको भ्यालु के देखाउनु छ? 0। यसमा धेरै मेथड छ। एउटा त आइडिया के छ कि यदि यो तिनवटा एलिमेन्टलाई जोडिदियो भने तिनटैलाई, जस्तै हामीसँग के छ एक्स माइनस वाई छ, यसमा यो जोडौँ वाई माइनस जेड, त्यसपछि यो जोडौँ जेड माइनस एक्स, त फाइदा के हुन्छ? यक्स यक्स क्यान्सल हुन्छ, वाई वाई क्यान्सल हुन्छ, जेड जेड क्यान्सल हुन्छ। ओहो, यसको मतलब यहाँनिर 0 आउँछ त। मतलब यो तिनवटा प्लस गरिदियो भने यहाँ 0 आउँछ, यो तिनवटा प्लस गर्यो भने यहाँ पनि 0 आउँछ, र यो तिनवटा प्लस गरिदियो भने यहाँ पनि 0 आउँछ। आउँछ कि आउँदैन हेरिहाल। यो तिनवटा प्लस गर त, Z Z cancel, X X cancel, Y Y cancel, same यस्तै है। मतलब के भयो कि यो फर्स्ट कलममा सेकेन्ड कलम र थर्ड कलम तिनटै जोडिदिने, तिनटै एकैचोटि जोडिदिने है, column plus column plus column. अब कसैले भन्ला sir row plus row plus row जोड्न मिल्दैन, फर्स्ट रोमा सेकेन्ड रोलाई जोड्ने, त्यसपछि थर्ड रोलाई जोड्ने। हेर, जब यो तिनवटा रो जोड्छौँ नि त रोको करस्पोन्डिङ एलिमेन्ट्सहरू जोडिन्छ, भनेपछि यसमा यो जोडिन्छ, त्यसपछि यो जोडिन्छ, यो तिनवटा जोड्ने है, यो रो प्लस यो रो प्लस यो रो गरेपछि यो तिनवटा जोड्ने, यो तिनवटा जोड्ने, यो तिनवटा जोड्ने। तर हामीले गर्दैछौँ के त, कलमहरूलाई जोड्दैछौँ, first column, second column, third column. त हिन्ट्स मात्र है स्टुडेन्ट्स, यो आफै गरिहाल्छौँ। मतलब के गर्ने त, first column plus second column plus third column, तिनटै कलम जोड्ने। त हेर, कलम जोडेपछि यो प्लस यो प्लस यो, त्यसपछि यो प्लस यो प्लस यो, यो प्लस यो प्लस यो, यस्तो भनेपछि म यहाँ डाइरेक्ट लेख्छु, तिमीहरू देखाउने आफै। यो प्लस यो प्लस यो गरेपछि यहाँ हेऱ्यो 0 आउँछ, भनेपछि यहाँ 0 आउँछ, यहाँ 0 आउँछ, यहाँ 0 आउँछ। यो तिनवटा जोडेपछि यहाँ 0, यो तिनवटा जोडेपछि यहाँ 0, यो तिनवटा जोडेपछि यहाँ 0। अब सेकेन्ड कलममा नो चेन्ज, हामीले कसलाई चेन्ज गर्यो? फर्स्ट कलमलाई। त यो सेकेन्ड कलम जस्ताको त्यस्तै सार, थर्ड कलमलाई पनि जस्ताको त्यस्तै सार, अनि इक्वल टु 0 गरिदेऊ है। त यो गरिहाल्छ स्टुडेन्ट्स तिमीहरू। अलिकति फरक किसिमको क्वेसनमा जाउँ, जी नम्बर क्वेसन हेरौँ। अब जी नम्बरमा हेरौँ क्वेसन के छ। ओके स्टुडेन्ट्स, यो क्वेसन हेर, अघि जति पनि क्वेसनहरू गऱ्यौँ त्योभन्दा यो चाहिँ डिफ्रेन्ट हो। यहाँ छ एबी बिसी सिए 1 1 1 अनि एबी ब्राकेटमा ए प्लस बी, बिसी ब्राकेटमा बी प्लस सी, सिए ब्राकेटमा सी प्लस ए। अब कसरी आइडिया लगाउने त, कमन पनि केही छैन। कसैले भन्ला सर यो एबी एबी कमन तान्न मिल्छ? मिल्दैन, किनकि यहाँ पनि एबी हुनु पर्थ्यो, यहाँ एबी छैन। फर्स्ट रोमा यिनीहरू छन् त हरेकमा एबी हुनु पर्थ्यो नि, बल्ल कमन आउँथ्यो। त यो कमन आउने पनि कुरा छैन। यसमा यो जोडेर पनि केही फाइदा हुँदैन। यो एबीले मल्टिप्लाई गर्यो भने A square B plus AB square plus AB, यसमा यो जोड, यसमा यो जोड, सेम आउँदैन। अहिले फरक किसिमको क्वेसन छ।
त यो तिमीहरूको लागि होमवर्क भयो, सोच कसरी गर्ने, आइडिया लगाऊ, आएन भने नेक्स्ट भिडियो हेर्ने है। त अहिलेलाई यति राखौँ, ओके बाई।